भनेर भन्यो भने तपाईँले नीतिमा टिप्लाइदिन्छ। हामीले आजसम्म भएको उयो ऊ लेख्नु जान्दछ भने लेख्नु दियो, सुनिन्छ नि। यता कतिपय ठाउँमा हामी घर र खर उस्तै उस्तै भन्थ्यौँ, खरबारी भनेर उसलाई बेचिदिएको भनेर घरबारी भनेर लेखेर लग्यो भन्ने पनि कथाहरू छ हामीसँग। यो सत्य कथाहरू पनि हो, कतिपयमा घटना घटेको कुराहरू पनि हो। त्यसो भएको हुनाले हामीले उसँग अब वैचारिक रूपमा मुकाबिला गर्नै पर्छ। हामी उसँग वैचारिक रूपमा मुकाबिला गऱ्यौँ भने मात्रै उसले हामीलाई पनि केही भन्छ, केही भन्छ, केही स्थानमा राख्छ। नत्र तिमीहरू त जनजाति हौ, जाँड खाने हौ भन्छ, सिद्ध्याइदिन्छ। यस्ता खालका घटिया व्यवहार गर्ने यो बाहुलवादी राज्य सत्तालाई हामीले परास्त गर्नै पर्छ। त्यसको लागि हामी वैचारिक रूपमा तयार हुनै पर्छ, वैचारिक रूपमा हामी सङ्गठित हुनै पर्छ। त्यसको निमित्त तपाईँ र हामीले मूलवासी र मङ्गोल भन्दै हामी यो देशको मूलवासी हौँ, हामी नस्लको हिसाबले मङ्गोल हौँ भन्दै हामी एकजुट हुनुपर्छ। हामीले आदिवासी र जनजाति नबनाउँ कृपया। हाम्रो जोरदार आग्रह के छ भने हामीले आदिवासी जनजाति नबनाउँ। अहिले सुनिँदैछ कता कता परिचय पत्र बाँड्ने कुरा पनि सुनिँदैछ आदिवासी जनजातिको। आदिवासी जनजातिको परिचय पत्र हामीले नबाँडौँ, बरु त्यसबारेमा बहस गरौँ, तर्क गरौँ। हामी आदिवासी जनजाति होइनौँ, हामी यो देशको मूलवासी हौँ र मङ्गोल हौँ। हामीलाई मूलवासी र मङ्गोलको हैसियतमा परिचय पत्र दिइन्छ भने हामी त्यसको स्वागत गर्छौँ। तर आदिवासी जनजाति भन्दै दोस्रो दर्जाको नागरिक बनाउने दुस्साहस गरिन्छ भने त्यसको विरुद्ध हामी प्रतिकार गर्नेछौँ भनेर हामीले भन्न सक्नुपर्छ। हामीले हाम्रो लागि आफै बोल्नुपर्छ, किनकि शब्दको अर्थ, असर, त्यसले पार्ने प्रभाव, त्यसले स्थापित गर्ने मान्यता धेरै गहन र फरक हुन्छ। एउटा काले भन्ने व्यक्तिलाई कसैले पनि सुन्यो भने अरे अलिकति नराम्रो रहेछ भन्ने खालको मान्यता हुन्छ। एउटा गोरे भन्ने मान्यता भने ए अलिक गोरो गोरो रहेछ, अलिक राम्रो सफा जस्तो देखिने रहेछ भन्ने खालको मान्यता राख्ने हाम्रो समाजमा। हामीले शब्दको अर्थहरू अब उसले हामीलाई मन पऱ्यो भन्न पाउँदैन, हामी जे हौँ त्यो भन्नुपर्छ। हामी मूलवासी भएको हुनाले हामीले मूलवासी भन्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले ज्ञापन पत्र, हामीले संविधानको अगाडि सुझाव पत्रहरूमा बुझाइसकेका छौँ, तर पनि उसले टेरिरहेको छैन, किनकि उसले हाम्रो सङ्गठन सानो देखिरहेको छ। तर हामी दिनदिनै बढिरहेका छौँ, हामीले दिनदिनै काम गरिरहेका छौँ। अघि नै पूर्वका साथीहरू भन्नुभयो, हामी खरायो भनेर हिँडिरहेका छौँ। त्यसमा अब तपाईँले पनि साथ दिनुपर्छ, तपाईँको पनि दायित्व उत्तिकै हुन्छ, किनकि भोलिको भविष्यले, भोलिको भावी सन्ततिहरूले हामीलाई पुछ्नुपर्छ, हामीलाई थुक्नु हुँदैन। हाम्रो बाबुबाजेले केही गरिदिएन भनेर आज हामी भन्छौँ नि, बाबुबाजेले मजाले गरिदिएको भए हामी मजाले उपरकोटी लगाएर आज सहरमा गाडी कुदाउँदै मजाले चिसो हावा खाने, तातो पानी खाँदै हामी घुमिन्थ्यौँ भनेर सोच्छौँ। तर अब बाजेले त गर्दैन, तर हामीले हाम्रो पुस्ताले गरिदिने, किन गरिदिने? नीति लेख्नुपर्छ सबैभन्दा पहिला, नीति हो। विश्व राजनीतिक घटनाक्रमहरू हेर्नुहोस्, विश्व विकास हेर्नुहोस्, सबै राजनीतिले भएको हो। आज नेपाल र भारतका राजनीतिक फोहोरी खेल भनेर हामीलाई परिभाषित गर्दै बाहुनहरू चाहिँ अगाडि अगाडि भएछ। फोहोरीबाट उसैले उही जान्ने सुनेछ, उसले पहिले छोडिदिनु पर्ने नि त, किन छोडेन उसले चाहिँ फोहोरी भन्दै? हामीले साँच्चै हेऱ्यो, भ्रष्टाचार छ होइन, अनियमितता छ, महँगी छ, अनि त्यसको राजनीति फोहोरी खेल भन्छ, अनि हामीले छोडिदिन्छौँ। कुलमान घिसिङले पनि त्यो ओहदामा पुग्नलाई निकै गाह्रो छ भनेर कुलमान घिसिङले खुट्टा कमाएको भए तपाईँ र म उज्यालोमा बस्न सक्थ्यौँ। आज तपाईँ र मेरो पनि अँध्यारोमै जीवन बित्थ्यो। तर एउटा कुलमान घिसिङले यो देशको निमित्त सोच्यो, आज तपाईँ र म उज्यालोमा बस्न पाइरहेका छौँ। राति लाइन जाँदैन त। त्यत्रो पढे लेखेका बाहुनहरू बस्थ्यो त त्यही ओहदामा, धेरैले पेन्सन पकाए त त्यहाँ, तर किन सकेन भन्दाखेरि उनीहरूले चाहेन। तपाईँ र मेरो टाउको बाउन्सरले के लाग्छ? अन्नको बाला जस्तो लाग्छ, उसको कामकाज कस्तो लाग्छ? अनि हामीले काम गर्दैन, करको माध्यमबाट ठक्क डिपुटी गरिदिन्छौँ। उसले मजाले विभिन्न शीर्षकमा, कहिले विदेश घुम्ने तालिमको शीर्षकमा, कहिले उपचारको शीर्षकमा, विभिन्न गोष्ठीको शीर्षकमा उसले सबै बित्याइदिन्छ।
किनकि कानुन उसको हातमा छ। त्यो कानुनमा पुर्याउने भनेको राजनीतिक नै हो। तपाईँ धनी र सम्पन्न बनेर मात्रै हुँदैन। तपाईँ धनी र सम्पन्न बन्नुभयो तपाईँको लागि, तर सम्पन्नशाली नीति लेखिदिनु भयो त्यो सबैको लागि, त्यो बाहुनको निमित्त पनि हुन सक्छ। बाहुनप्रति नै किन यिनीहरू यति साह्रो मंगोल नेसनल अर्गनाइजेसनका डाक्टर गोपाल गुरुङ चाहिँ आक्रोशित भन्दाखेरि उसैले नीति बिगार्यो, त्यसै भएर उसैले हामीलाई यो अब नगरौँ, अब यो बन्द गरिनुपर्छ भनेर भनेका हौँ। हामीले गोपाल गुरुङले यो झन्डाहरू परिकल्पना गरिदिनु, यो झन्डाभित्रको ताराहरू परिकल्पना गरिदिनु, यो झन्डाको पाँच तारा पाँच क्रान्तिहरू, यो खुकुरी मंगोलहरूको विश्व आधुनिक हतियारसँग पनि मंगोलहरूले खुकुरीले भिडेको इतिहास छ, खुकुरीले जितेको इतिहास छ। त्यसो भएको हुनाले यो खुकुरी राख्यो। अब अहिले कतिपय साथीहरूले अलिकति पुरानो कुराहरू कोट्यौँ, खुकुरी है रङ बिगार्ला, यो रङ तलको पहेँलो रङ भनेको मंगोल रङ हो। तपाईँ हामी पहेँला वर्णका मान्छे हौ र पहेँला वर्णका मान्छेहरूले मंगोलहरूले यो क्रान्ति गर्नुपर्छ भनेको। यो पाँच क्रान्ति, पाँचवटा क्रान्ति, आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, यी क्रान्तिहरू चाहिँ हामीले गर्नुपर्छ भनेको। यो शान्तिको रङ हो, यो निलो रङ। त्यसको आधारमा रहेर हामीले क्रान्तिहरू छेड्नुपर्छ यो देशमा। अब तपाईँ हाम्रो एकता हुनैपर्छ, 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 कुनै पनि मूल्य र मान्यतामा। तपाईँ हामी कुनै पनि सुरक्षा पाउने नाममा र जागिर पाउने नाममा अरू पार्टीमा गइयो भने भोलिको पुस्तालाई बाबुको काखमा हस्तान्तरण गर्दैछौँ, बुझ्नुभयो? किनकि आज देखिन्छ नि, रामबहादुर थापा बादलले 33 किलो सुनलाई कारवाही गर्न खोज्यो तर सकेन। उसँग इच्छा शक्ति थियो, त्यहाँसम्म पुग्यो, तर अन्तिममा पार्टीले र प्रधानमन्त्रीले रोक्नुको कारण के हो? बाहुनवादी व्यवस्था हो। त्यहाँ बाहुनहरू 100% बाहुनहरू बस्दै थिए र बाहुनलाई बचाउनको लागि त्यहाँ रामबहादुर बादलको पछाडिबाट उसले चाहिँ तानिदियो। त्यसपछि रामबहादुर थापा अगाडि बढ्न सकेन र उसको अनुकूलतामा कुदेर हामीले अब हाम्रो मुक्ति सम्भव छैन। हाम्रो नेतृत्वमा, तपाईँ र हाम्रो नेतृत्वमा यो समाजमा अब हामीहरू अगाडि बढ्नुपर्छ जसरी पनि, जसरी पनि। तपाईँ र म डरायौँ भने अर्को पनि डराउँछ, तर तपाईँ र म निर्भीक भएर अगाडि बढ्यो भने भोलि अर्को घरदेखि अर्को घरले प्रत्येक दिन निस्किन्छ। इतिहास साक्षी छ, कुन चाहिँ सेनाको बलले, बन्दुकले, कुन चाहिँ पुलिसको झलखानाले परिवर्तन र क्रान्तिहरू रोक्न सक्यो? कसैले पनि रोक्न सकेको छैन। राणाको त्यत्रो दरबारहरू, राणाको त्यत्रो चुरीफुरीहरू, राणाको त्यत्रो सेनाले, त्यत्रो पुलिसले, त्यत्रो अदालतले त्यो परिवर्तनलाई रोक्न सकेन, किनकि जनताको द्वारबाट उठेपछि ती सामर्थ्यहरू त्यसैभित्र विलय हुन्छ। पञ्चायत हेर्नुहोस्, पञ्चायती व्यवस्था पनि कत्रो थियो त। पञ्चायतको विरुद्ध उठ्दाखेरि जिब्रो काटिन्थ्यो, जिब्रो चुटिन्थ्यो, आँखाहरू छेडिन्थ्यो भन्ने सुनिन्छ, हात खुट्टाहरू बाँधिन्थ्यो र चुटिन्थ्यो, नुन खोर्सानी लगाएर चुक लाउँदै चुटिन्थ्यो भनेर भनिन्थ्यो। तर एक दुईजनालाई चुट्यो होला, तर त्यसको लागि डराएको भए आज यो परिवर्तन हुन्थ्यो, आजसम्म पञ्चायती व्यवस्थै हुन्थ्यो। फेरि राजाको व्यवस्था, त्यत्रो राजाको सेना थियो त, परमाधिपति नै त राजा, तर रोक्न सक्यो? हामीलाई थाहा छ, हामीसँग भेट्ने पुलिस प्रशासनका हाम्रा दाजुभाइहरू, सेनाका दाजुभाइहरू, हाम्रा चाहिँ त्यहाँ काम गर्नुभएका दाजुभाइहरू, उनीहरू भनिरहेका छन् तपाईँहरू तयारी गर्नुहोस् र घोषणा गर्नुहोस्, त्यसको निमित्त यदि भौतिक रूपमा लड्नुपर्छ भने हामी तयार छौँ भनेर भन्नुहुन्छ। उहाँहरू आक्रोशित हुनुहुन्छ उहाँहरू। तर हामी के भन्दैछौँ? वैचारिक लडाइँ हो, विचारले लड्दै गर्ने हो, विचारले लड्ने हो। अन्तमा हाम्रो सारा मूलवासी मंगोलहरू उठिसकेपछि पनि सत्ता हस्तान्तरणमा ढिला सुस्ती र आने काने गरेको ठाउँ बेलामा चाहिँ तपाईँहरूको काम आउँछ, त्यतिखेर तपाईँहरू तयार हुनुहोस् हामीले भनिरहेका छौँ। आक्रोश छ मान्छेलाई, पीडा छ मान्छेलाई। तपाईँ बाहुन छेत्रीहरू पढे लेखेर त्यो ओहदामा पुगेको होइन, दुर्त्याइ गरेर ओहदामा पुगेको, तपाईँ याद गर्नुहोस्। पृथ्वीनारायण शाह पढे लेखेर राज्य एकीकरणको नाममा हाम्रो टाउको गेने पृथ्वीनारायण शाह होइन, पढे लेखेर त्यहाँ पुगेको। गिरिजा प्रसाद कोइराला खोज्दै ठुला खसी राम्रा बलियो खसी खोजेर काटी फाल्दै त्यो राज्य सत्तामा पुगेको होइन।
ए हुन्छ।
प्रश्न तपाईँ हाम्रो दाजुभाइलाई भेटाउँदै मार्दै अगाडि बढेर पुगेको होइन, त्यहाँ पढे लेखेर पुगेको हो।
के हो?
केपी ओली झापा टाउको काट्ने अभियानबाट अगाडि बढेर त्यहाँ पुगेको होइन, पढे लेखेर पुगेको हो।
ए होइन, त्यति छ, नामै ठेगाना। नलेख्दा पनि हुन्छ, यता नाम मात्र।
यो भ्रमहरू छोड्नु। हामीले राजनीतिक निरन्तर रूपमा गर्नुपर्छ, तर पढ्नु हुँदैन भन्ने आशय चाहिँ नराख्नु। हामीले पढ्नुपर्छ। अब विश्वसँग प्रतिस्पर्धा गर्ने जमाना आयो। विश्वसँग प्रतिस्पर्धा, हामी बाहुनसँग प्रतिस्पर्धा होइन, अब विश्वसँग भोलि मंगोल राज्य सत्ता आएपछि विश्वसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउँछ।
ठेगाना।
त्यसको निमित्त आजदेखि पढ्नको लागि र पढाउनको लागि र विश्व मान्यता अनुसार शैक्षिक व्यवस्थाहरू निर्माण गर्नको लागि हामीले खबरदारी गर्नुपर्छ। त्यसको लागि तपाईँ हामीले भलाकुसारी गर्नको लागि एक भई एउटा सङ्गठनमा आबद्ध हुनुपर्छ। त्यो सङ्गठन हो, त्यो निर्भीक सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ। अरू पनि मंगोल नेसनल अर्गनाइजेसन भन्दै आउनु होला, तर त्यसमा कृपया गरेर नफस्नुहोला, किनकि हामीले ती साथीहरूको नेतृत्व देखिसकेका छौँ, ती साथीहरूले अपनाउने विधिहरू देखिसकेका छौँ। त्यसले मुक्ति दिँदैन, त्यसले खालि हामीलाई दुःख मात्रै दिन्छ भन्ने हामीले बुझिसकेका छौँ। कारण किन हामी अरू बेला मूलवासी मङ्गोल एक हो भन्ने चुनावको बेलामा मान्छेले खोज्दै हिँड्ने अनि आदिवासी स्वीकार्ने चलनले हामी अगाडि बढ्न सक्दैनौँ भनेर हामीले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले, मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले गोपाल गुरुङको सिद्धान्त अनुसार वैचारिक क्रान्ति गर्छ। त्यो वैचारिक क्रान्ति मार्फत सत्ता परिवर्तन गर्छ र यहाँको नीति परिवर्तन गर्छ भन्ने हो। त्यसको लागि तपाईँले सहयोग गर्नुपर्छ, तपाईँ प्रत्येकले सहयोग गर्नुपर्छ। हामीले एक्लो चिच्याएर मात्रै हुँदैन, तपाईँको सहयोग अति आवश्यक छ। त्यसको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ, किनकि हामीले सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइहरूलाई आह्वान गरिसकेका छौँ र गरिरहनेछौँ। हिजो मलाई इतिहासमा थाहा छ, किनकि 8-9 वर्ष अगाडि कोही पनि मङ्गोल भन्दैन थियो, हामी एकाध मान्छेहरू भन्दै हिँड्थ्यौँ। त्यतिखेर पनि ती साथीहरूले भन्थे तँलाई बाहुनले कुट्ला मान है, यस्तो कुरा नगर है भनेर भन्थ्यो। आज पनि ती साथीहरू त्यही नै भन्छ, त्यो भन्ने त्यहीँ बसिरहन्छ। तर कम्तीमा हामीले एउटा माहौल तयार गरिरहेका छौँ, त्यो माहौल अब अगाडि बढिरहेको छ। किनकि पञ्चायत ढाल्दा पनि बौद्धले पञ्चायतले के भन्थे, ए मेरो कुरा नगर, तँलाई राजाको सेनाले कहाँ लगेर मार्देला भन्थ्यो। तर्स्याउनेहरू तर्सिनै रहन्छ नि त, तर हामी तर्सिने होइन। हामीले बुझिसकेका छौँ कि यो राज्य सत्ता, यो राज्य व्यवस्था, थोरै राज्य सत्ता र राज्य व्यवस्थालाई ढाल्नको निम्ति तपाईँ र हाम्रो अगुवाई आवश्यक छ। त्यसको लागि तपाईँले यो ठाउँबाट अगुवाई गर्नुपर्छ, मैले आफू बसेको ठाउँबाट अगुवाई गर्नु र देशभरि यो जनलहर आएपछि भोलि तपाईँ र मैले बोलाउनु पर्दैन, सबै आउँछ एकै ठाउँमा। र मूलवासी मङ्गोलहरू हामी एक भएर छाड्नेछौँ। यो अभियान जारी छ, जारी रहनेछ। तपाईँहरू निर्धक्क हुनुहोला। लोकतान्त्रिक मूल्यहरू मान्यताहरू बारेमा अलिकति अध्ययन हामीले बढाउनुपर्छ, किनकि यहाँ साथीहरूले चुनाव लड्नु मात्रै लोकतन्त्र भन्ने खालको कुरा गर्छ। चुनाव लडेन भने त लोकतन्त्रै हुँदैन। हामीले यो गत चुनावमा भनेका हौँ, हामीलाई अनिवार्य रूपमा बाहुन छेत्री घुसाउनै पर्ने हाम्रो सङ्गठनमा र अनिवार्य रूपमा आदिवासी जनताले स्वीकार्नु पर्ने हो भने हामी चुनाव लड्न भनेको हौँ। साथीहरूले लोकतन्त्रै हुँदैन, लोकतन्त्र मर्छ भनेर भन्यो। चुनावले लोकतन्त्र बचाउने भए राणा शासनको बेला, पञ्चायतको बेला पनि त चुनाव त हुन्थ्यो त, त्यसैले लोकतन्त्र घोषणा गरिदिँदा भइहाल्यो। लोकतन्त्रको मूल्य र मान्यताहरू हामीले बुझ्नुपर्छ। लोकतन्त्रमा बाहुनले बाहुन भएर बाँच्न पाउनुपर्छ, मङ्गोलले मङ्गोल भएर बाँच्न पाउनुपर्छ। मङ्गोलले बाहुनको दासत्व पनि स्वीकार्नु हुँदैन, उसलाई अधिकार दिने र लिने सकको कुरा हो। हामीले अधिकार उसलाई दिने, तर उसले कति आउँछ उसको अधिकार त्यति मात्रै पाउँछ, बढी आजको जस्तो हालिमुहाली गर्न पाउँदैन। हामीले 80% भएर पनि हामीले नपाएको अधिकार चाहिँ हामीले लिएर छाड्ने, किनकि हामी एउटा बाहुनले आज के गरेका छ, कमजोर छ भनेर हामीलाई साइड लगाइरहेको छ। घरबेटी भनेको बलियो कि कमजोर हो? घरबेटी हो। हामी घरबेटीको हैसियत गरेर सक्नुपर्छ।
यदि हामीले खुट्टा कमायौँ भने के हुन्छ? उसले त खेलिहाल्छ, उसले चाहेकै त्यही हो, यिनीहरू कमजोर बनोस् र हाम्रो शासन चलोस् भन्ने उनीहरूले चाहेको। त्यसलाई परास्त गर्नको लागि तपाईँ र हामीले, तपाईँ र मैले यो समाजलाई योगदान गर्नुपर्छ, यो अभियानलाई योगदान गर्नुपर्छ, यो अभियानलाई सहयोग पुर्याउनुपर्छ र हामी कुनै न कुनै माध्यमबाट हामी एक हुनुपर्छ र मूलवासी मंगोलहरू एक हुनुपर्छ। आजदेखि हामीले आदिवासी र जनजाति स्वीकार्नु हुँदैन, हामीले मूलवासी र मङ्गोल भन्नुपर्छ। हामीले हामीलाई र अरूलाई भन्न लाउनुपर्छ र त्यसको लागि तपाईँ हामी एकजुट भएका छौँ र अझै हाम्रो यो यात्रा निरन्तर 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 होस्। हामी तपाईँ हाम्रै पालामा यो मुक्ति हुन्छ, तपाईँ हाम्रै पालामा न्याय हुन्छ र न्याय स्थापित गर्नुपर्छ। यो कहिले हो कहिले भनेर भन्यो भने हुँदैन, कहिले हो कहिले होइन, हाम्रै पालामा हामीले नै यो मुक्तिको निम्ति हामीले नै यो समाजमा आवाजहरू बुलन्द गर्दै अगाडि बढ्नुपर्छ, हामीले नै नेतृत्व गर्नुपर्छ, हामी जस्तै मान्छेहरूलाई एकबद्ध गराउनुपर्छ। त्यसो भएको हुनाले हामी मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हौँ। आज पुरानो चाहिँ हाम्रा निकै पाको बुवाहरू हुनुहुन्छ, उहाँहरूले इतिहास सबै बुझिसक्नुभएको छ, कसरी हिँड्नुहुन्थ्यो, आज के भइरहेछ भन्ने कुराहरू। त्यसो भएको हुनाले हामी सम्पूर्णले बुझ्न जरुरी छ। र आज यहाँ जति पनि नवगठित जिल्ला सभा, युवा सभाका जति पनि नेतृत्व र सङ्गठित हुनुभएका मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अग्रिम शुभकामना। तपाईँहरूको नेतृत्वले यो मोरङ जिल्ला मङ्गोलमय बन्नेछ र यसको प्रकाशहरू देश र विदेशमा छरेर सम्पूर्ण मङ्गोलहरूलाई न्याय अनुभूत हुनेछ भन्ने मैले ठानेको छु। र तपाईँहरूको यो साहस, तपाईँहरूको यो अभियान, तपाईँहरूको यो निरन्तरताले मङ्गोल र मुक्ति हुनेछ, मुक्ति प्राप्ति गर्नको लागि अझ बलियो भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। र आजको कार्यक्रममा जति पनि उपस्थित भएर सहभागी बनिदिनुभयो, अहिलेसम्म हामीलाई सुनिदिनुभयो, तपाईँहरूलाई धन्यवाद। र फेरि अनौपचारिक भेटहरूमा तपाईँहरूसँग हाम्रो भेट हुनेछ। मेरो बसाइ धरान हो र मेरो पुरानो घर भोजपुर हो। त्यसो भएको हुनाले तपाईँहरू धरानतिर आउनुहुँदा पनि भेटघाट हाम्रो हुनेछ र हामी यता आउँदा पनि तपाईँहरू हामीसँग भेटघाट हुनेछ र यस विषयमा अझै नबुझिएका कुराहरू, अझै गहन कुराहरू, अझै धेरै नीतिगत कुराहरू हामीले छलफल गर्नेछौँ। आज यो अलिकति यो चाहिँ पहिलो चरणमा तपाईँहरूलाई जानकारी गराउने मात्रै काम भयो। अब यसका नीतिका कुराहरू कसरी हामीले सत्ता प्राप्ति गर्ने कुराहरू होइन, समाजमा हामीलाई पुरा चाहिँ छेत्री बाहुन गाली गर्ने पार्टी भनेर भन्छ, हामीले छेत्री बाहुनलाई गाली गरे कहाँ हुन्छ भनेर भन्छ। हामीले छेत्री बाहुनलाई कहाँ गाली गरेको? हामीले त उसका करतुतहरू प्रस्ताएको पर्दाफास गरेको क्या। कहिलेकाहीँ नोकर र मालिक पनि भएको मान्छेहरू के हुन्छ भने नोकरले मालिकलाई अलिकति चाहिँ यसो पो गर्नु भनेर मुख फर्कायो भने यो बाटो हुनेछ भनेर गाला फर्काउँछ क्या। त्यसै गरी बाहुनले हामीले त्यो यो साम्प्रदायिक कुरा गर्दैछ भन्ने कुरा गाला फर्काएको मात्रै हो। हामीले प्रतिकार गर्न सक्नुपर्छ, हामीले बहस र छलफलबाट विचारहरू पेश गर्न सक्नुपर्छ। उसका सत्य र तथ्यको आधारमा उसका जति पनि उसले उठाएका विषयहरूलाई हामीले प्रतिकार गरौँ। र आजलाई म मेरो भनाइ यहीँ अन्त्य गर्दै म बिदा चाहन्छु। फेरि फेरि भेट्ने बाचा गर्दै आउनेछु।